नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी सुरुङ्गा नगरपालिका वडा नम्बर 8 मा छौँ। सुरुङ्गा नगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू, हजुरको परिचय पाऊँ।
सबभन्दा पहिले नमस्ते, मेरो नाम श्याम प्रसाद शाह, सुरुङ्गा नगरपालिका 8 का वडा अध्यक्ष।
अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
सबै पत्रकार मिडियाका साथीहरूलाई आएपछि सबभन्दा पहिले मलाई सोध्ने प्रश्न नै उहाँहरूको यही हुन्छ र फेरि पनि हजुरहरूको समक्ष पनि त्यही कुरालाई प्रस्तुति गर्न चाहन्छु। विकासको काम कति गरे भन्दा पनि म चुनाव लड्नुभन्दा पहिला 25 बुँदे तपाईँको प्रतिज्ञा पत्र भनेर मैले जारी गरेका थिएँ र प्रत्येक जनताको हात हातमा मैले प्रतिज्ञा पत्र दिएको थिएँ। तपाईँहरू पढ्नुहोस् र पढेपछि तपाईँहरूलाई चित्त बुझ्छ भने मलाई मत मात्रै दिनुहोस्। मैले चुनाव लड्न चाहिँ आएको हुँ, तर चुनावमा मेरो नाम कुर्सीमा गएर टाँसिने, मेरो नाम भित्तामा लेखिने त्यस्तो सोचको मान्छे म होइन। सबभन्दा पहिला म त्यो तपाईँहरूलाई जग जाहेर गराउन चाहन्छु र तपाईँको मिडियाबाट सम्पूर्ण यो वडाभरि मात्र होइन, देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु कि मैले जुन प्रतिबद्धता पत्र भनेर 25 बुँदे सार्वजनिक गरेको छु, त्यो प्रतिबद्धता पत्रलाई हुबहु 5 वर्षभित्रमा लागू गर्ने। हुन त प्रतिबद्धता पत्रहरू, घोषणापत्रहरू महत्त्वाकांक्षी हुन्छ, तर पनि मेरो विचारमा के हो भने मैले गरेका प्रतिबद्धताहरू त्यो हुबहु कसरी लागू गर्न सकिन्छ भने 24 घन्टा मेरो मन मस्तिष्क त्यही काममा र त्यही घोषणापत्र भन्ने प्रतिबद्धता पत्र भने त्यसैमा लागेको छ।
तपाईँको टोलमा कतिवटा टोल छ र कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ?
हाम्रो यो सुरुङ्गा वडा नम्बर 8 मा जम्मा 3वटा साबिकका टोलहरू र एउटा चाहिँ नयाँ बजार भर्खर अब अहिले अब नयाँ भन्दा पनि त उमेरले परिपक्व भइसकेको 30 वर्ष पुरा गरेको बजार ढाँती बजार या सुरुङ्गा नगरपालिकाका बजारहरूमध्येका एउटा राम्रो बजार। अहिले पनि ठेक्का लाग्दा लाखौँ रुपियाँमा ठेक्का लाग्छ एक वर्षमा। यो सुरुङ्गा नगरपालिका गाउँै गाउँले भरिएको ठाउँ, जसमध्ये 4वटा बजारहरू प्रमुख बजार सुरुङ्गा नगरपालिकाले क्याटेगोराइजमा राखेको छन्। ती क्याटेगोराइज भएका बजारहरूमध्ये एउटा मेरो वडामा पनि पर्छ।
जस्तो तपाईँ आफू युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गलाई केही सिपमूलक तालिमहरू दिनुभयो?
सुरुको सालमा वडाबाट पनि राखेको थिएँ। अलिकति बजेट अभावहरूको कारणले यो चोटि मैले राख्न पाइएन उमा। तर पनि मैले कुनै एउटा जातभन्दा पनि स्कुललाई लक्षित गरेर कार्यक्रमहरू राख्छु। जस्तै एउटा स्कुल यस वडामा यस्तो स्कुल छ जो स्कुल सुरुङ्गा नगरपालिकाकै एकदम नमुना स्कुल हो र त्यो स्कुल आधारभूत हुँदाहुँदै यहाँका गाउँका केही व्यक्तित्वहरू, बुजुर्ग व्यक्तिहरूले मैले चुनाव जितेपछि तुरन्त यस गाउँमा जति पनि यस वडाभित्र जति पनि रिटायर कर्मचारीहरू र सेवा गरिरहनुभएका नेपाल सरकारका जति पनि कर्मचारीहरू छन्, सम्पूर्ण कर्मचारीहरूलाई एक दिन मैले यस कार्यालयको होलमा बोलाएर यसो गफगाफ, चियापान, शुभकामना आदान प्रदान जस्तै कार्यक्रम एउटा राखेर उहाँहरूसँग मैले राय सुझाव लिँदा उहाँहरूले यो स्कुललाई पनि राम्रो बनाउनुपर्छ र वास्तवमा स्कुल कुनै पनि देशलाई अवस्था सुधार्नु छ भने स्कुललाई, शिक्षालाई राम्रो गर्नुपर्छ।
कतिवटा मावि कस्तो छ?
शिक्षा बिग्रियो भने, बिगार्नु छ भने कसैलाई पनि केही गर्नु पर्दैन, शिक्षा बिगारिदिनुहोस्, तपाईँको सबै सिस्टम बिग्रिएर जान्छ।
जस्तो कतिवटा मावि छ, कस्तो छ यो अब?
3वटा आधारभूत थियो पहिला, अहिले चाहिँ एउटा मावितिर उन्मुख भएको छ। 9 क्लास एकचोटि सञ्चालन भएको छ। त्यसमा पनि मेरो प्रतिबद्धता पत्रमा स्कुलहरूलाई, विद्यालयहरूलाई अङ्ग्रेजी माध्यममा चलाउने मैले निधो गरेका थिएँ घोषणा पत्र मार्फत, प्रतिबद्धता पत्र मार्फत। ती अनुसार मैले चुनाव जितेपछि तुरन्तै अर्को शैक्षिक सत्रबाट एउटा मलहमामा तपाईँको अङ्ग्रेजी माध्यममा सुरुवात गरेको छु र यो वर्ष महुलिया टोलमा एउटा स्कुल छ आधारभूत विद्यालय, त्यसमा पनि एउटा क्लासलाई इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यम चाहिँ सुरुवात भएको हो।
जस्तो हामी किसानका छोरा हौँ, किसानले के यहाँ उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नुहुन्छ, के छ?
वास्तवमा यो देश त अब कृषि प्रधान त भन्छ, तर हजुरहरूले आएपछि मेरो वडा कार्यालयको प्राङ्गणमा हेर्नुभयो होला कि यो सबै सेवाग्राहीहरू खाद रासायनिक मल लिनकै लागि आएको हो।
र सरकारले रासायनिक मल सङ्घीय सरकारले दिन नसकेको अवस्था हाम्रो स्थानीय सरकारले त्यो चिज परिपूर्ति गर्न चाहिँ सक्दैन। तपाईँहरू चौथो सरकारको अङ्ग भएको कारणले तपाईँहरूलाई पनि थाहा छ। तर रासायनिक मल हुन त म आफै पनि तपाईँको जेटिएबाट आएको मान्छे हो। जेटिओको 69 सालमा म पनि नेपाल सरकारको आयोगबाट पास गरेको, लिखितमा मौखिकमा सिफारिस हुन नसकेको। तर पनि कृषिमा क्रान्ति ल्याउनु भनेको क्रान्ति क्रान्ति भन्छ, तर ठुलो चुनौती हो। यहाँ तपाईँको हेर्नुहोस्, अब यो त धेरै उच्च स्तरको कुरा हो। पानीको हाहाकार छ। पहिला पहाडमा थियो, हामीहरू रेडियोबाट सुनिरहेको थियो कि गाउँ नै बस्ती सरेर मान्छेहरू जाँदैछ अरे। त्यो अवस्था अब हाम्रो तराईमा पनि आयो। गाउँ यही स्कुलमा तपाईँ जहाँ कार्यक्रम जहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यहाँ यो 3वटा लगातार कार्यालय छ। हुन त साना साना कार्यालयहरू पनि छ, जस्तै हुलाकहरू छ, तर यो 3वटा दैनिक सेवा गर्ने कार्यालय स्कुल, मावि स्कुल मलहनमा, श्री मावि मलहनमा, एउटा वडा कार्यालय तपाईँको यो कार्यालय, अर्को चाहिँ स्वास्थ्य चौकी, तिनैवटा एउटै छातामुनि छ। तिनवटै संस्थाहरू एउटै छातामुनि छ र तिनवटै संस्थामा कहीँ पनि पानी छैन। पानी नभएको कारणले मेरो जग्गा यो कार्यालयको पछाडिपट्टि मेरो आफ्नै जग्गा भएको कारणले मेरो जग्गामा अहिले तपाईँको समर्सियल मोटर जडान गरेर यो काकाकुल भएको पानीलाई बालबालिका र कर्मचारी मित्र साथीहरूसँग पनि सहज रूपले पुगोस् भन्ने मेरो चाहना, पटक पटकको चाहना हो। र पोहोर पनि मैले समर्सियल यही कार्यालयको प्राङ्गणमा ल्याएको थियो, 300 फिटसम्म पानी भेटाएन। योचोटि हामी कति तलसम्म जान्छ, तर अब प्रकृतिले नै केही घेरा हालिदिएको छ भने त बेग्लै कुरा, नभए यो 2-4 दिनभित्रमा काकाकुल भएको कार्यालयहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई शुद्ध खाने पानी पनि खुवाउँछु। र यो कृषिको कुरो, कृषिमा हाम्रो यहाँको लेयरको अवस्था, यो गाउँ मलहनमा र महुलियामा अलिकति लेयरको अवस्था पातलै लेयर छ, तर शमशेरपुरमा धातीमा दुईवटा टोलमा चाहिँ राम्रो लेयरको छ, 60-70 फिटमा तपाईँको राम्रो पानी आउँछ। तर पनि मेरो विचारमा म पनि एउटा कृषिकै मान्छे भएको कारणले यो तलको पानी डिप बोरिङबाट निकाल्नुभन्दा नेपाल सरकारले, सङ्घीय सरकारले तुरन्तै चाहिँ यो कोशीको पानी जुन खेर गइरहेको छ, इन्डिया गइरहेको छ, ती पानीलाई सतही सिँचाइको प्रयोगबाट वाटर लेभल पनि माथि आउँछ र भविष्यमा जुन बोट बिरुवादेखि पशु प्राणीदेखि लिएर जुन पानीको ककाकुल हुन्छ त्यो पनि समाधान हुनेछ भने जुन कोशी कमला डाइभर्सनको कुरा हामी आज 10-15 वर्ष अगाडिदेखि नै सुनिरहेको छौँ, त्यो कुरा कहाँ गयो र केन्द्रीय सरकारले किन त्यसमा लागू गरेको छैन? हामीलाई त लाग्छ कि हामीले तराईमै यो विकास भएको कारणले सरकारको नजर नगएको हो कि यो यही तपाईँको मिडियाबाट सङ्घीय सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि यो डिप बोर्डिङहरूभन्दा पनि तपाईँ एउटा कोशी, सप्तकोशीबाट कमसेकम कमला डाइभर्सन गरिदिनु। यो दुई जिल्ला त उब्जनी हुन्छ हुन्छ 24 घन्टा, तर त्यहाँबाट तपाईँको धनुषा महोत्तरीलाई पनि त्यो पानीले पर्याप्त हुन्छ, कोशीमा पानी कमी छैन।
जस्तो अलिकति स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्य हाम्रो वडामा एउटा बर्थिङ सेन्टर बनिरहेको अवस्थामा छ, करोडौँको लगानी भएकै हो, तर सङ्घीय सरकारबाट प्रदेश सरकारबाट यो 2 वर्षदेखि कुनै पनि योजना नआएको कारणले ती अल्पत्र छन्। तर मेरो सोच के हो भने हामीले त्यो बर्थिङ सेन्टरलाई मात्रै सञ्चालन गर्न सक्यो भने कमसेकम 20-25 जनासम्मलाई रोजगारी पनि वृद्धि गर्न सकिन्छ र हाम्रो दायित्व पनि हुन जान्छ स्थानीय सरकारको। हामी सरकारमा बसिसकेपछि हाम्रो जनता कसरी समृद्धितिर धकेलिन्छ, समृद्ध कसरी हुन्छ, समृद्धि कसरी प्राप्ति हुन्छ भन्ने सोच विचार राखेर त्यो कार्यालय पनि यो तपाईँको मिडियाबाट नगरपालिका प्रमुखदेखि प्रदेश प्रमुख र सङ्घीय सरकार समेतलाई यही मिडियाबाट ध्यान आकर्षण होस् कि त्यहाँ बनिरहेका बर्थिङ सेन्टर कमसे कम 50वटा गाउँलाई, 50वटा टोललाई लाभान्वित हुन्छ र त्यो स्तरीय पनि हुन्छ र ठुलो ठाउँ हामी जग्गा पनि उपलब्ध गराइदिएको, एक तला बिल्डिङ, भुइँ तला बिल्डिङ पनि बनिसकेको हो, माथि कमसेकम 1-2 तला बनाएर त्यसलाई सञ्चालन गर्न सक्यो भने जग्गा पर्याप्त, कर्मचारीदेखि वासस्थान सबै बस्ने बजार पनि हो र त्यहाँ पनि एम्बुलेन्स पनि आवश्यक पर्छ।
जस्तो तपाईँले देखेको वडा नम्बर 8 मा पर्यटक आउने प्रसिद्ध ठाउँ के?
हाम्रो वडा नम्बर 8 भाग्यमानी वार्ड हो। यो वार्डमा तपाईँको सुरुङ्गा नगरपालिकाको प्रमुख पर्यटकीय ठाउँ चाहिँ यही वडामा छ। तपाईँहरू सुन्नुभयो होला, मकर सङ्क्रान्ति माघ 1 गतेका दिन ठुलो मेला लाग्छ र जस्तै तपाईँहरूको वैशाखको पूर्णिमामा लाहान नजिक, लाहानकै हो, अब पहिला त गाविस थियो तर अहिले लाहानमै पर्छ देवी थान, देवी स्थान, त्यस्तै ठुलो मेला हाम्रोमा पनि लाग्छ र हाम्रोमा पनि बलि प्रथा छ। सधैँ तपाईँको सधैँ बलि चाहिँ चढ्ने भएको कारणले त्यस्तो भिड त हुँदैन, तर एकै दिन माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने कारणले हजारौँको सङ्ख्यामा त्यहाँ पनि बलि चढ्छन्। र त्यो सुरुङ्गा नगरपालिकाको दक्षिणी भेगको वडा नम्बर 8 को धाती बजार छेउमा पर्ने मुसहरनिया दह शमशेरपुर गाउँमा अवस्थित छ।
कुन ठाउँमा के हो?
मुसहरनिया मा मुसहरनिया दह भनेर छुट्टै त्यसको पहिचान छ यो एरियामा।
तपाईँ स्थानीयसँग नजिक हुनुहुन्छ र स्थानीयसँग सम्बन्ध छ तपाईँको। तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा कतिको उत्साहजनक छन्?
होइन, आउँछ। मैले बोलाएपछि उहाँहरू आउनुहुन्छ र म चाहिँ बिहान 7 बजेदेखि जब निस्किन्छु आफ्नो घरबाट, तपाईँको 9 बजेभन्दा राति कहिले पनि म घर त्योभन्दा पहिले पुग्दिनँ। मेरो यो पहिलादेखिकै बानी हो।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा सुरुङ्गा नगरपालिका वडा नम्बर 8 का अध्यक्षलाई धन्यवाद।
तपाईँहरूले पनि हाम्रो कुरा सम्पूर्ण सरोकारवाला पक्षहरूलाई यही मिडिया मार्फत सुनाइदिने र यही मिडिया मार्फत जानेछ भन्ने आशा भरोसाका साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।